समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल टक।
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
This program is brought to you by AHIC, Australian Harbour International College.
समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी
जीवनमा कुनै पनि कुराको सुरुवात भन्दा पनि त्यसको निरन्तरताले निकै नै ठुलो भूमिका खेल्ने गर्छ। लुक्ला टेलिभिजन अस्ट्रेलियाबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम नेपाल टकले 4 वर्ष पूरा गर्दै पाँचौं वर्षमा प्रवेश गरेको छ। 5 वर्षसम्मको यो श्रृङ्खलामा साथ दिनुहुने समस्त दर्शक, श्रोता, विज्ञापनदाता, शुभचिन्तक तथा समग्र तपाईहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छ लुक्ला टेलिभिजन अनि नेपाल टक परिवार। अस्ट्रेलियाबाट हामीले यस कार्यक्रमलाई उत्पादन गरिरहेका छौँ र अस्ट्रेलियाको जीवन निकै व्यस्त छ। अस्ट्रेलिया मात्र होइन, विश्वको जुनैसुकै कुनामा बसे पनि जीवनहरू व्यस्त छन्। यो व्यस्त जीवनमा हामीले हाम्रो स्वास्थ्यलाई अलिकति नजरअन्दाज गरेको पाइन्छ प्रायजसो ठाउँमा, जसले गर्दाखेरि जीवनको आदि वसन्त पनि पार नहुँदै विभिन्न खालका समस्याबाट जटित हुन्छौँ। ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ आफ्नो दैनिक जीवनमा काम, अफिस, घरका कुराहरू, परिवारका कुरा, कलेज, एसाइनमेन्ट लगायत विभिन्न कुराहरूमा व्यस्त रहिरहँदा पनि आफ्नो व्यस्त जीवनको सानो समयलाई पनि सदुपयोग गरेर कसरी फिट रहनका लागि उपयोग गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि आज मार्च 18 का दिनमा हामीले नर्दर्न टेरिटरी डार्विनबाट सिडनीसम्म निमन्त्रणा गर्यौं अस्ट्रेलियन एक्रेडिटेड फिटनेस ट्रेनर राम्बो अधिकारीज्यूलाई र उहाँले सिडनीमा लगभग 50 जना सहभागीहरूलाई यस कार्यक्रम सम्बन्धी फिटनेस सम्बन्धी जानकारी दिनुभयो भने कार्यक्रम सम्बन्धी प्रस्तुत गरिएको भिडियो पनि केही दिन पश्चात लुक्ला टेलिभिजन मार्फत प्रसारण गरिनेछ। यसका लागि तपाईँ सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नमस्कार, म हुँ मदन कोइराला र यो हो लुक्ला टेलिभिजन। कार्यक्रम नेपाल टक 4 वर्ष पूरा गरेर पाँचौं वर्षमा प्रवेश गरेको यो पहिलो कार्यक्रम हो र पहिलो कार्यक्रमबाट नै हामीले फिटनेसलाई अलिकति ध्यान दिनुपर्छ है भन्ने सन्देश प्रवाह गर्दै आज हामीले कार्यक्रममा अतिथिका रूपमा पनि र्याम्बो अधिकारीज्यूलाई निम्ताएका छौँ र फिटनेस सम्बन्धी कुराकानी गर्ने जमर्को गरेका छौँ आजको यो बसाइमा। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि र्याम्बो अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम रमाइलो छ।
आरामै हुनुहुन्छ? नर्दर्न टेरिटरीबाट सिडनीसम्म आइपुग्नुभयो र बिहानको 1.5-2 घन्टाको समय सिडनीवासीसँग तपाईँले एक्सर्साइजमा व्यतीत गर्नुभयो, उहाँहरूसँग प्रत्यक्ष रूपमा प्रतिक्रिया पनि लिनुभयो भने आफ्नो स्किल्सहरू पनि उहाँहरूलाई आदान प्रदान गराउने एउटा माहौलको सृजना गरिदिनु भयो र्याम्बो बुट क्याम्पको माध्यमबाट, लुक्ला फिटनेस डेको माध्यमबाट। कस्तो रह्यो समग्रमा सिडनीमा तपाईँले आयोजना गरेको यो कार्यक्रमको?
सोचेको भन्दा रमाइलो, सोचेको भन्दा रमाइलो, किनकि धेरैजनालाई धेरैजना आउनुभयो अनि त्यो ठुलो मासमा एकजनाले सिकाउँदा अलिकति गाह्रो त गाह्रो नै हुन्छ, सबैजनालाई प्रपर वेबाट देख्न भ्याइँदैन, किन पाँच सातजनालाई ह्यान्डल गर्न त गाह्रो हुन्छ भने अब ठुलो मासलाई।
हजुर
तर बेसिक एक्सर्साइज बेसिक एक्सर्साइज चाहिँ मैले उहाँहरूलाई अलिकति देखाउने मौका पाएँ। जहाँसम्म लाग्छ उहाँहरूले पनि इन्जोय गर्नुभयो होला। आशा गरौँ भोलिको दिनहरूमा त्यो बेसिक एक्सर्साइज पनि घरमा आफूले गर्न सक्नुहुन्छ, आफ्नो बालबच्चालाई सिकाउनुहुन्छ, आफू पनि गर्नुहुन्छ भन्ने आशा गरेछु मैले।
उहाँले प्रयोगमा ल्याउनुहुनेछ भने। अब हामीले कुराकानीलाई जोड्दै जाँदाखेरि प्रायः जसो व्यक्तिहरूको मानसिकतामा के पर्छ भने फिटनेस भनेको एउटा जिमसँग सम्बन्धित हो या फेरि हामीले हेभी एक्सर्साइज गर्नुपर्छ, निरन्तर एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि टेक्निक्स चाहिन्छ भन्ने हुन्छ। कतिलाई चाहिँ आफूलाई सिकाउने मान्छे छैन भने गर्न सकिन्न भन्ने खालको मानसिकता पनि छ। तपाईँले आज हामीलाई एउटा ट्रेनिङ यस्तो दिनुभयो कि जुन जिममै नगइकन पनि घरै बसेर पनि गर्न सकिन्छ भन्ने खालको सन्देश प्रवाह गर्नुभयो। के हुन्छ भिन्नता त्यो चिजमा या फेरि त्यो आवश्यक छ कि छैन, के छ?
फिटनेस मेरो विचारमा त तपाईँको हेल्दी लाइफ, आफू हेल्दी बन्नको लागि गरिने कुनै पनि एक्टिभिटिजहरू कुनै वेबाट कुनै ठाउँबाट तपाईँले आफूले आफैलाई बुझेर आफ्नो बडी वेटबाट आफूलाई एक्टिभ राख्न सक्नुहुन्छ भने त्यसलाई नै फिटनेस भन्छु म त।
हजुर
अब जिम त एउटा तपाईँको त्यो क्लब भयो, तपाईँ त्यो छुट्टै प्रकारको स्पोर्ट्स हो जो मान्छे गएर बडी लिफ्ट गर्छ, आफ्नो भोल्युमहरू लिन्छ, अब त्यो छुट्टै डिफ्रेन्ट एक्टिभिटिज हो।
हजुर,
त्यो जिम टोटल्ली छुट्टै स्पोर्ट्स भयो।
भनेपछि त्यो मानसिकतालाई हामीले मान्दैनौँ, फरक, घरमै बसेर पनि फिट रहन सकिन्छ।
हो,
कतिजनाले यो प्रश्नको ठ्याक्कै सठिक उत्तर खोज्नु भएको हुनसक्छ, घरमै बसेर पनि कसरी फिट रहन सकिन्छ?
basic training, very very basic training.
जस्तै जस्तै
जस्तै तपाईँले जसरी बच्चामा तपाईँ एक्टिभिटिज, बच्चामा जति चुलबुल गर्नुहुन्थ्यो, बच्चामा जुन प्रकारको गेमहरू खेल्नुहुन्थ्यो, तपाईँले त्यो गेमहरूलाई अझ पनि आजको दिनमा पनि त्यस्तै त्यस्तै साथीहरू मिलेर पार्कमा खेल्नुभयो भने फिटनेसको 50% त्यो तपाईँको स्ट्रेन्थ पावर आउँछ।
हजुर हजुर,
त्यसले पनि तपाईँलाई त्यति नै सपोर्ट गर्छ।
भनेपछि जस्तै अब खानाका कुराहरू छन्, एक्सर्साइजका कुराहरू छन्, कति कुराहरू चाहिँ त्यो आइरहेका हुन्छन्, त्यो कुरालाई चाहिँ कसरी एकोमोडेट गर्नुहुन्छ, कसरी मिलाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ?
खानाले ठुलो ठुलो तपाईँको त्यसमा खानाले ठुलो इफेक्ट गर्छ। अब जति पनि अहिले मैले देखिरहेको छु हाम्रो अस्ट्रेलियाको लाइफमा, एक त लाइफ अलिकति बिजी लाइफ छ, त्यसमा चाहिँ खानाको टाइम टेबल, खाने तरिका त्यो चाहिँ एकदम रङ छ। अब एकचोटि खाना बनाउने, फ्रिजमा राख्ने, फेरि निकाल्ने, फेरि तताउने, त्यही खाना खाने, फेरि राख्ने। अब कुनै पनि हेल्दी खाना सेकेन्ड कुक हुँदैन। एकचोटि तपाईँले बनाइसकेपछि सेकेन्ड कुक हुँदैन।
त्यो स्टोर गर्न मिल्दैन भन्न खोज्नुभएको हेल्दी खाना?
हो, बनाएर खाए, बनाउने तपाईँले एकचोटि पाकिसकेको खाना रिकुक हुँदैन हेल्दी खानाहरू। अब हाम्रो चाहिँ के छ, तपाईँको फ्रिजमा कहिलेकाहीँ चाहिँ 5 दिनसम्म फ्रिजमा राख्छौँ र त्यो थोरैमा पनि 5 चोटिसम्म तताएको हुन्छौँ हामीले।
हो।
अब त्यो मैले त त्यसलाई त्यति हेल्दी खाना मान्दिनँ, तर तपाईँले कुनै पनि रो भेजिटेबलहरू मार्केटबाट किनेर लिएर आउनुहुन्छ र घरमा आफैले बनाएर खानुहुन्छ र भोलि त्यसलाई फेरि टेक अवे बनाएर फ्रिजमा नहालिकन एकचोटिमा सिध्याउनुहुन्छ, एक टाइमको लागि कुक गर्नुहुन्छ भने खाना आफूले बनाएको खाना हेल्दी नै हो, त्यसलाई चाहिँ अनहेल्दी भन्न मिल्दैन।
अब कुराकानी गर्न चाहे तपाईँको बुट क्याम्पको विषयमा। ऱ्याम्बो बुट क्याम्प भनेर अस्ट्रेलियाका कतिले थाहा पाइसक्नु भएको छ, कतिलाई चाहिँ के हो यो भन्ने जस्तो पनि लाग्न सक्छ। के हो तपाईँको यो बुट क्याम्प र के हुन्छ सामान्यतया यो बुट क्याम्पमा?
बुट क्याम्पमा सबै एउटा ग्रुप, मास अफ ग्रुप मिलेर, एउटा 10-15 जनाको ग्रुप मिलेर एक आपसमा बुझेर एक आपसमा सपोर्ट गर्दै एउटा गेम हो, एउटा गेम आफूलाई आफ्नो एक्टिभ राख्नको लागि खेलिने एक प्रकारको गेम हो।
हजुर
यसमा जुन कुनै गेम हुनसक्छ, तपाईँको चाहिँ एउटा रनिङ होइन, कुनै पनि एक्सर्साइज हुनसक्छ।
हजुर,
तपाईँले हामीले चाहिँ बच्चामा खेल्ने कुनै पनि खालको एक्सर्साइजहरू, त्यो एउटा स्पोर्ट्सहरूलाई क्यारी अन गराउन लागेको हो मैले। त्यो चाहिँ बुट क्याम्प कुनै पनि प्रकारको एक्टिभिटिज हुनसक्छ होइन,
के बुट लगाएर जाने त होइन नि, होइन नि?
तपाईँ कुनै पनि बेसिकली आर्मी स्टाइलको ट्रेनिङ हुन्छ यसमा है।
हजुर
अनि आर्मी स्टाइलको ट्रेनिङहरू चाहिँ बढी एकदम हाई, त्यसको पावर अलि हाई नै चाहिन्छ।
हजुर,
अनि त्यो भन्दैमा हामीले गर्नै नसक्ने भन्ने चाहिँ होइन, फेरि
त्यो आम मानिसले हो, आम मानिसले पनि गर्नलाई चाहिँ मिल्छ नि त, होइन?
मिल्छ मिल्छ। त्यो एउटा नाम त हो गुड बुट क्याम्प भने ग्रुपिङ एक्सर्साइज।
नामाकरण गरिएको मात्र हो। त्यसमा चाहिँ सामान्यतया कस्तो खालको चिजहरूलाई तपाईँले समावेश गराउनुहुन्छ?
मैले चाहिँ स्पेसली पोस्चर हेर्छु, पोस्चर एकदम इम्पोर्टेन्ट लाग्छ मेरो लागि, किनभने हामीले हाम्रो लाइफमा हामीले जानेर नजानेर होइन, टाइम भएर नभएर तपाईँले आफ्नो लाइफलाई आफैले आफ्नो पोस्चरलाई आफैले बिगाइरहनु भएको हुन्छ।
हजुर हजुर बिगाइरहनु भएको छ।
सुत्दाखेरि तपाईँले यो च्यापेर सुत्दिनुहुन्छ, दिनभरि कम्प्युटर चलाउँदा यस्तो गरेर बस्दिनुहुन्छ।
हजुर।
अनि डे बाई डे हामीले चाहिँ घरमा ग्याजेट चलाउँदाखेरि यहाँ पिलोलाई बढाउँदै बढाउँदै तपाईँ यता यता आइरहनु भएको छ, तपाईँलाई कम्फर्टेबलको लागि पिलोलाई तपाईँले चाहिँ पिलोलाई थप्दै जानुभएको छ।
हजुर।
तपाईँ घोप्टेर यहाँ आइसक्नुभयो, पिलो अब आज एउटा, अब यो टाइममा एउटा चाहिन्छ भने अबको 3 महिनामा तपाईँलाई दुईवटा चाहिने हुनसक्छ।
हजुर।
त्यसले चाहिँ तपाईँलाई के इफेक्ट गर्छ त? त्यो खालको पोस्चर त तपाईँले अब त्यो हो तपाईँले बिगार्नु भयो नि त शरीर त तपाईँले बिगारेर, कसैले आएर तपाईँलाई धकलेर, तपाईँले कसैले चाहिँ तपाईँलाई चाहिँ पुस गरेर हरेक दिन तपाईँलाई चाहिँ पुस गरेर तपाईँको शरीर बिग्रिया होइन नि त।
त्यसले चाहिँ शरीरलाई अझ अगाडि लिएर आइरहेको हुन्छ होइन?
तपाईँले आफूलाई आनन्दसित ग्याजेट चलाउनको लागि यहाँ आइपुग्नु भयो तपाईँ।
हजुर।
त्यो पोस्चर मैले चाहिँ यस्तो नगर्नुहोस् अथवा यसरी जानुहोस् अथवा यो कुम्बोहरू च्यापेर यो पुरै पार्ट पछाडिको पार्ट यति वाइड भएको हुन्छ, यो प्लेटहरू जोडिनुपर्छ, दुईवटा प्लेटहरू जहिले पनि। अनि यो तपाईँ यहाँ पछाडि वाइड हुने बित्तिकै यो प्लेट नजोडिने बित्तिकै तपाईँ यसरी आउनुहुन्छ।
हजुर।
अब यसको इफेक्ट लोवर ब्याकमा पर्छ अनि पछाडि ढाँड दुख्छ।
अब कुराकानी गरौँ तपाईँको दैनिकको विषयमा। तपाईँ फिट पनि हुनुहुन्छ, तपाईँसँग 6 प्याक 8 प्याक के के लुकेर बसेका छन् टी सर्टभित्र। तपाईँ एक्सर्साइज पनि गराउनुहुन्छ अरूलाई, पर्सनल ट्रेनर पनि हुनुहुन्छ, बुट क्याम्पहरू सञ्चालन गर्नुहुन्छ। तपाईँको आफ्नो दैनिकी चाहिँ कसरी बित्छ? बिहान उठेदेखि सुतिन्जेलसम्म के के गर्नुहुन्छ? टाइमिङका कुराहरू, विशेष गरी एउटा हेल्दी मान्छे, फिट मान्छेले गर्ने एक्टिभिटिज कतिले जान्न चाहनु भएको हुनसक्छ, के गर्नुहुन्छ र के के खानुहुन्छ, समय लगायतका एभ्रिथिङ। म एउटा नर्मल डेको स्केड्युल चाहे तपाईँको जीवनको।
मैले खानेकुरा त्यस्तो धेरै भयङ्कर महँगो, हाम्रो जिउ नै बिग्रिरहेको रिजनै हामीले खालि महँगो खाना खाएर, खालि महँगो खाना, लग्जरी लाइफ, एक्सपेन्सिभ फुड, त्यसले नै खाइरहेछ हामीलाई। सिम्पल खाना, सिम्पल। तपाईँको चाहिँ म बिहान 6 बजे उठ्छु नर्मली।
जस्तै कति बजे उठ्नुहुन्छ बिहान? सामान्यतः 6 बजे उठेपछि के के गर्नुहुन्छ?
6 बजे उठेर मैले हाफ एन आवर जस्तो चाहिँ लेमन वाटर खाएर त्यत्तिकै आफूलाई त्यत्तिकै अलिकति रिलिफ गराउँछु। त्यसपछि म 6:30 बजीतिर रनिङ गर्न निस्किन्छु पार्कमा।
दैनिक कति समय जस्तो रनिङ गर्नुहुन्छ?
5K 4K त्यो अब मोड अनुसार नै हुन्छ, किनभने म अलरेडी फिट छु जस्तो लाग्छ मलाई।
हजुर।
अनि मैले त्यो वार्मअपको लागि रन गर्छु म। त्यो सकेपछि चाहिँ म जिममा जान्छु। अनि सिकाउनु पर्ने छ भने सिकाउँछु, सिकाउनु पर्ने छैन भने म आफैले आफैलाई ट्रेनिङ गर्नु पऱ्यो। फेरि आफैले गरेन भने आफै पनि चिप्लिन्छ नि।
दिनको कति समय जस्तो तपाईँले ट्रेनिङ र एक्सर्साइजमा बिताउनुहुन्छ?
टाइम पाएसम्म गर्छु।
म्यासिभ गर्नुहुन्छ भनेपछि होइन?
म्यासिभ पनि भन्न मिल्दैन,
एभ्री डे त्यसलाई फलो गर्न चाहिँ कतिको सम्भव हुन्छ हरेक दिन त्यही नै चिज गर्दा?
सम्भव हुन्छ यदि तपाईँले आफ्नो टाइम टेबल म्यानेज गर्नु भने। हामीले चाहिँ टाइम केमा फालिरहेछौँ भने यो खालि पार्टीमा टाइम फालिरहेछौँ कि खालि खालि टाइममा पार्टीमा टाइम।
हजुर।
तपाईँको चाहिँ आज कसैको बर्थडे छ, कसैको आज चाहिँ के छ, आज कसैको के छ। तपाईँको चाहिँ 8 घन्टा त अस्ट्रेलियन लाइफमा जसले पनि काम गर्नु पऱ्यो, 8 to 10 hours.
हजुर।
तपाईँ 8 to 10 hours सुत्नु पऱ्यो, 16 आवर्स भयो। तपाईँको 24 आवर्समा तपाईँसँग टाइम कति बाँकी हुन्छ? तपाईँसँग टाइमै हुँदैन नि। नर्मल लाइफमा, हाम्रो नर्मल लाइफमा तपाईँलाई जम्मा सबैजनालाई हुने 24 आवर्स हो।
हजुर।
24 आवर्समा तपाईँ हेल्दी बने पनि नबने पनि तपाईँले 8 आवर्स त सुत्नु पऱ्यो, 8 आवर्स काम गर्नु पऱ्यो, अलरेडी 16 आवर्स गयो
हो।
होइन। अब बाँकी भएको टाइममा तपाईँले फ्यामिलीलाई टाइम दिनु पऱ्यो, तपाईँको चाहिँ पर्सनल्ली आफूले चाहिँ आफूलाई मन लागेको कुरा गर्नु पऱ्यो।
हजुर।
अनि त्यो तपाईँसँग त टाइमै हुँदैन भने त्यति छोटो टाइममा पनि तपाईँले चाहिँ त्यो म्यानेजमेन्ट, त्यो टाइम, त्यो फिटनेसलाई म्यानेजमेन्ट गरेर त्यसलाई प्रपर ट्रेनिङ गर्न सक्नु भएन भने त त्यो त भोलि गर्छु भनेर त त्यो आउँदैन त्यो चाहिँ।
धेरै जस्तो अस्ट्रेलियामा बस्ने साथीहरूको मैले गुनासो या फेरि उहाँहरूले चाहनु भएको कुरा के हो भने हामी आफ्नो जीवनमा व्यस्त छौँ, पहिला परिवार, काम, त्यो कुरा नै प्रायोरिटीमा आउँछन्, त्यही कुरा गर्न भ्याइँदैन, भोलिको लागि थाँतिरहन्छन् कति कुराहरू। हामीलाई सलमान खानको जस्तो 6 प्याक 8 प्याक चाहिएको छैन या फेरि तपाईँको जस्तो चाहिएको छैन, तर चाहिएको के छ भने यो भुँडी मुख्य समस्या हुँदै गइरहेको छ। यो भुँडीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने धेरैजनाको कन्सर्न चाहिँ रहने गर्छ। उहाँहरूले चाहिँ के के गर्नुपर्छ होला आफ्नो भुँडी व्यवस्थित गर्नको लागि?
अब राइसले भातलाई आफूले, हामीले भात खाने होइन, भातले आफूलाई हामीलाई खाइदियो।
हजुर।
अब हामीले चाहिँ भात खाने गरेर खानु पर्यो। अब खानेकुरामा नै धेरै खानेकुराले नै धेरै जसोको धेरै मानिसहरूको त्यो पेटलाई चाहिँ बिग्रिरहेको देख्छु मैले। एकदम एकदम खाने तरिका नै ठिक छैन र खाने क्वान्टिटी र टाइम टेबलै ठिक छैन। अब हामी राति तपाईँ कामबाट थाकेर आउनुहुन्छ, तपाईँ आउने बित्तिकै ग्याजेट समाउनुहुन्छ, फेसबुकहरू लिएर बस्नुहुन्छ, तपाईँ 9:30सम्म तपाईँको चाहिँ तपाईँ 6 बजीतिर अराउन्ड 6मा तपाईँ घर आउनुभयो भने 2-3 आवर्स तपाईँ खालि ग्याजेटमा फाल्नुहुन्छ टाइम, होइन?
हजुर। हजुर हजुर
आज कसले के लेख्यो, आज कसले के कमेन्ट लेख्यो, आज मलाई कसले लाइक गर्यो, आज मेरो लाइक कति आयो, आज फोटो कुन हाल्ने, त्यसमा तपाईँ अस्तव्यस्त त्यहाँ बिजी हुनुहुन्छ।
हजुर।
अनि तपाईँ बल्ल 9 बजीतिर किचनतिर गएर त्यो तपाईँलाई चाहिँ यो खाना कहिले किनेको नि मतलब भएन, यो खाना कहाँबाट बनेको नि मतलब भएन, यसमा के स्पाइसी हालेको नि मतलब भएन, मतलबै छैन। तपाईँले भेट्न पर्यो, राइट?
खाइदिनुहुन्छ होइन?
भेट्न पर्यो। अनि भेटेपछि तपाईँले चाहिँ अटेसम्म लिनुहुन्छ, अनि त्यसपछि तपाईँलाई ढ्याउ गरेपछि तपाईँ बेडमा जानुहुन्छ, राइट?
हजुर।
अनि मलाई लाग्छ त्यो पेटले कसरी सुत्ने,
तर उहाँहरूलाई जसले खानुहुन्छ टन्न खाएपछि मिठो निद्रा लाग्छ भन्ने छ र म आफैले पनि अनुभव गर्दा मलाई पनि त्यस्तै लाग्छ कता कता।
होइन? तपाईँले त्यो नखाइकन सुतेको अनुभव नपाएर जुन दिन तपाईँले त्यो एम्प्टी स्टोमाक तपाईँले सुतेर भोलिपल्ट बिहान उठेर फिल गर्नुहुन्छ नि, अनि बल्ल तपाईँलाई त्यो दिन थाहा हुन्छ। त्यो गर्नुहोस्, म त त्यो भन्छु। तपाईँलाई आज खाएर मलाई आनन्द निन्द्रा लाग्छ भनेर तपाईँलाई राति सुत्दा कतिको सफर हुन्छ त म बुझ्छु। तपाईँले सपनाहरू राम्रो देख्नुहुन्छ, सपनाहरू देख्नुहुन्छ, तपाईँ यता फर्किनुहुन्छ उता फर्किनुहुन्छ, बिहान उठ्दाखेरि पेट गरम भइरहेको हुन्छ, मुखबाट पानी आउँछ, त्यो डाइजेस्ट भएको हुँदैन। त्यो त्यत्रो खाना तपाईँको त्यत्रो क्यालोरी खाना तपाईँले केही पनि एक्सर्साइज गरेको छैन, बेडमा गएर सुत्नु भएको छ, त्यो कसरी डाइजेस्ट हुन्छ?
हजुर
हुँदै हुँदैन, होइन? भनेपछि तपाईँले चाहिँ एक दुईचोटि तपाईँले मात्रै ट्राई गर्नुहोस्, त्यो एकदम गाह्रो हुन्छ, म बुझ्छु त्यो, म त्यो त्यही ठाउँबाट आएको हो, म त्यही फेजबाट आएको हो, म बुझ्छु राम्रोसँग।
हजुर हजुर।
तपाईँले नखाइकन तपाईँलाई एक दुई दिन निन्द्रा पनि लाग्दैन मलाई जहाँसम्म लाग्छ। ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, किप ट्राइङ, किप ट्राइङ।
अनि मुसा दौडिन थाल्यो भने के गर्ने त?
मुसा दौडिँदैन। जब त्यहाँ तपाईँले त्यो फेजमा पुगेपछि तपाईँलाई यस्तो निन्द्रा लाग्छ, यस्तो आनन्दको निन्द्रा लाग्छ, बिहान उठ्दाखेरि my God कस्तो जिउै अर्को भएर आउँछ। तपाईँले त्यो अनुभवै गर्नु भएको छैन कि।
अब खानेको प्रसङ्ग, खानेकुराकै प्रसङ्ग हामीले जोडिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। तपाईँ चाहिँ के खानुहुन्छ, कस्तो खानेकुरा, कसरी ब्यालेन्स गर्नुहुन्छ?
म चाहिँ म यो राइस जुन हामीले नेपालीहरूले हामीले नेपाली राइस, नेपाली खानाहरू चाहिँ म बिहानको टाइममा खान्छु। म पनि राइस खान्छु, म किनभने म जन्मिँदामा भात खाइ राइस खाएर आएको मान्छे, मलाई राइसै मिठो लाग्छ।
हजुर हजुर।
राइस खाना आफैमा नराम्रो होइन, व्हाइट राइस, ब्राउन राइस, कुनै पनि राइस तपाईँलाई सुगर ग्लुटन बढी भए पनि आफैमा नराम्रो होइन, तर हामीले खाने तरिका, क्वान्टिटी, टाइम त्यो मात्रै खराब हो। त्यही भएर मैले राइस खान्छु, तर मैले लन्च टाइममा राइस खान्छु। बेलुकाको 5-6 बजे पछिको खानेकुरा भने मात्रै सालाद, ग्रिन भेजिटेबल खानुहोस् न, यति राम्रो हेल्दी खानेकुराहरू छ मार्केटमा, चिप। तपाईँ जानुहोस्, विभिन्न थरीको भेजिटेबलहरू किनेर लिएर आउनुहोस्, मात्रै बोइल गर्नुहोस्, सल्ट पेपर राख्नुहोस्, डम्म खानुहोस्।
अब धेरैजनाको यसैमा भनाइ के हुन्छ भने एक बारको जिन्दगी हो, खानेकुरामा पनि कम्प्रोमाइज गर्यो भने त जिन्दगीमा के गर्न बाँकी रहेर भन्नेहरू पनि प्रशस्त हुनुहुन्छ। यो खानेकुरा मन लागेको खाँदै फिट रहन चाहिँ सकिन्छ कि सकिँदैन, के हुन्छ?
त्यो एक बारको जिन्दगी हो, म खान्छु, म यस्तै गरेर बिताउँछु, त्यो त्यो उहाँहरूलाई त्यति छोडिदिनुहोस्, त्यो सकिन्छ जस्तो लाग्दैन मलाई।
मर्नु छ भने खाएरै मर्छु भन्नेहरू हुनुहुन्छ नि त प्रशस्त, होइन?
किनभने एज ए युनिभर्सल हो, तपाईँलाई चाहिँ तपाईँले खाना खान जानुभयो भने तपाईँको शरीरको लागि चाहिने कुरा भयो, खाना जानु भएन भने त्यो बिख हो। फुड पोइजन भने के? तपाईँको दुईवटा त्यही खाना कुरा बिग्रेर खाना त फुड पोइजन राम्रोसँग तपाईँले चाहिँ टाइममा ट्रिटमेन्ट गर्न सक्नु भएन भने मान्छे मर्छ।
हजुर
खाना दुइटै कुरा हुन्छ नि त्यहाँ, तपाईँको त्यही खानाको मिक्स गरेर तपाईँले चाहिँ तपाईँ त्यो खानेकुराहरू जुन एक आपसमा ब्लेन्ड हुँदैन त्यसलाई मिसाएर तपाईँले खाइदिनु भयो भने तपाईँ चाहिँ उस हाफ एन आवर्समा तपाईँ बिरामी हुनुहुन्छ, भमिटिङ हुन्छ, दुनियाँ हुन्छ, तपाईँ उतिखेर हस्पिटल लानुपर्छ। भनेपछि जबरजस्ती खानेकुरा त होइन, तर अब त्यो भन्दैमा फेरि सबै खाना खराब खाने हुनु, तर खाने तरिका पनि बुझ्न चाहिँ आवश्यक छ कि
हजुर, खाने तरिकालाई व्यवस्थित गर्न आवश्यक छ।
छ।
अब कुराकानी गरौँ, हामीले खानेकुराहरू गऱ्यौँ, आफ्नोलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराकानी गऱ्यौँ। सबैभन्दा ठुलो च्यालेन्ज भनेको समयको हो, टाइमको कुरा हो। अघि पनि हामीले कुराकानी गऱ्यौँ।
हो।
अस्ट्रेलियाको व्यस्त जीवनमा, अस्ट्रेलिया मात्रै होइन, मैले विश्वभरि भनिरहेको छु, नेपालबाट हेर्दै हुनुहुन्छ, अन्य देशबाट हेर्दै हुनुहुन्छ कतिजनाले। हामीसँग अस्ट्रेलियन एक्रिडेटेड फिटनेस ट्रेनर राम्बो अधिकारीज्यू अतिथिको रूपमा हुनुहुन्छ, जसले गर्दाखेरि मलाई पनि लागेका र तपाईँहरूलाई लागेका आम जिज्ञासाहरूलाई प्रस्तुत गर्ने प्रयास गरेका छौँ आजको कुराकानीमा। व्यस्त जीवनमा समय व्यवस्थापन सबैभन्दा ठुलो प्रश्न हुन्छ र यदि धेरै समय लाग्नेछ भने त्यो झन्झट धेरैले लिन चाहँदैनन्। बरु म अनफिट नै रहन्छु तर मसँग समय नै छैन त मैले कसरी मिलाउने भन्नेहरू पनि हुनुहुन्छ।
तर समय व्यवस्थापन या छोटो समयलाई पनि लिन सकियो भने, म जिम जान सक्दिनँ, बाहिर जान सक्दिनँ, तर म घरमै पनि केही मिनट 15-20 मिनट आधी घन्टा एक्सर्साइज गर्ने भने चाहिँ तयार छु भन्नेहरू प्रशस्त हुनुहुन्छ र धेरैले अहिले हेरि पनि राख्नु भएको छ। घरमै बसेर एक्सर्साइज कसरी गर्ने पहिलो चिज, र समय व्यवस्थापन कसरी गर्ने, कुन समयलाई चाहिँ सदुपयोग गर्न सकिन्छ र त्यो समयमा कस्ता एक्सर्साइज गर्न सकिन्छ?
हो, मेरो म्यासेजै यही हो, मैले दिन खोजेको, मैले जुन ट्राई गरिरहेको म्यासेजै मेरो यही नै हो, एज अ मोटो नै यही हो मेरो।
हजुर हजुर
घरमा बसेर एक्सर्साइज तपाईँले टिभी हेर्दा पनि गर्न सकिन्छ। एउटा टिभी हेर्दा तपाईँले राम्रोसँग पेटको टोन गर्ने एक्सर्साइजहरू गर्न सकिन्छ, होइन?
हजुर
तपाईँले अर्को कुरा सम्झिनुहोस्, हामी लाइफमा चाहिँ झन्झन्दै हामी अस्ट्रेलिया आएको तपाईँको 20-25 वर्ष भएपछि आएको मान्छेहरू हामीहरू, र हामीले नेपालमा अर्ग्यानिक खानेकुरा खाएको आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ रासायनिक खानेकुराहरू कमै थियो, रासायनिक स्प्रे गरेको खानेकुराहरू कम थियो।
हजुर
हेर्नुहोस्, हामीले खाएको अर्ग्यानिक खानेकुरै हो, लोकल अर्ग्यानिक खानेकुरा खाएको मान्छेहरू।
हजुर
हामी अस्ट्रेलिया आएर बसेको, यो देशमा बसेको अहिले मात्रै 10 वर्ष जस्तो भयो होला। तपाईँको एभरेजमा 50भन्दा मुनिको मान्छेले सुगर डायबेटिकको औषधि खान्छ, प्रेसर छ, होइन?
हजुर हो
उहाँहरूको पोस्चर त बौलाइसकेको छ है। भने तपाईँले सम्झिनुहोस्, हाम्रो बच्चाहरूको फेसबाट अहिले तपाईँको सानो सानो नानुहरू हुनुहुन्छ, नानु बाबुहरू हुनुहुन्छ, उनीहरूको फेसबाट एक दिनमा एउटा थोपा पसिना चुया छैन।
हजुर
तपाईँले हाई क्यालोरी खाना ल्याएर घरमा पेलिदिनुहुन्छ, होइन? तपाईँले त्यो बच्चाहरूलाई चाहिँ भोलि भविष्य के देख्नुहुन्छ तपाईँले? हामी चाहिँ अहिले खालि प्रपर्टीमा मात्रै जम्मा भए, प्रपर्टी खालि पैसा पैसा पैसा, पैसाले केही पनि गर्छ जस्तो लाग्दैन मलाई। कुनै कुनै टाइममा गएर तपाईँलाई कुनै एउटा एजमा गएर चाहिँ डक्टरले चाहिँ तपाईँलाई चाहिँ एउटा टाइम दियो, टाइम फ्रेम दियो, तपाईँको लाइफ तपाईँसँग मिलियन डलर कमाउनु भयो त डक्टरले तपाईँलाई टाइम फ्रेम के दियो भने तपाईँको लाइफ 10 दिन छ, तपाईँले मिलियन डलर खर्च गर्नुभयो भने तपाईँले अर्को 5 दिन बाँच्नुहुन्छ भन्यो भने उसले त्यो 5 दिनको लागि मिलियन डलर खर्च गर्छ भने तपाईँसँग टाइम छ बाबा, अहिले त तपाईँ भर्खर यङ हुनुहुन्छ, just do it from now.
खर्च गर्छ। हजुर
त्यो भन्दैमा एक्सर्साइज गर्नुहोस्, तपाईँ कहिले पनि केही पनि हुन्न भन्न खोजेको होइन मैले। एज अ युनिभर्सल सबैजना जान त पर्छ, दुईवटै मात्रै बाटो, दुईवटा देख्छु मैले। एउटा हाम्रो विजय कुमार पाण्डेजीले भन्नुभएको एउटा शब्द मलाई याद आउँछ, त्यो मान्छेको लाइफ चाहिँ एउटा नोटबुक हो,
हजुर
दुईवटा कभर हुन्छ, नोटबुक, एम्प्टी नोटबुक, एउटा जन्म एउटा मृत्यु, त्यो बाहिरको बलियो बलियो कभर चाहिँ तपाईँ जन्मिनु भयो, तपाईँ मर्नुहुन्छ, अनि बिचको त्यो जति पनि एम्प्टी पेज भने चाहिँ तपाईँले स्टोरी भर्ने हो, डे 1 डे 2 को तपाईँले के भर्ने तपाईँको इच्छाको कुरा भयो।
हजुर
तपाईँलाई फिटनेसको रमाइलो लाइफ गर्ने अथवा तपाईँले चाहिँ त्यही अब के भर्ने, तपाईँ बिहानबाट रातिसम्म हरेक एम्प्टी पेजलाई के लेख्नुहुन्छ, अनि त्यो एउटा तपाईँले बुक बनाएर जानुहुन्छ, त्यो नै तपाईँको प्रपर्टी हो, त्यो नै तपाईँको एक्सपिरियन्स हो, त्यो तपाईँसँगै जान्छ। त्यति हो तपाईँले कमाउने लाइफमा। उहाँले त्यो शब्द, त्यो उहाँले अलिकति त्यही थिममा त्यो बोल्नु भएको थियो, अलिकति मैले बनाएर बोलिरहेको छु होइन, मैले पनि त्यही नै लिन्छु।
हजुर
लाइफ एउटा एम्प्टी, अब जन्मियो, अब पछाडिको कभर छ, बिचमा खाली पेज छ, अब के भर्ने त्यो मेरो कुरा भयो।
तपाईँको आफ्नो व्यक्तिगत निर्णयको कुरा रह्यो। अब यो फिटनेसकै क्षेत्रमा कति समय भयो तपाईँ फिटनेसमा लाग्नु भएको र कति समय लाग्यो यहाँसम्म आइपुग्न र के के कुरा चाहिँ सिके जस्तो लाग्छ तपाईँलाई यो फिटनेसमा लागेर?
मैले सिकेको हेल्दी लाइफ, ह्याप्पी लाइफ, मैले सिकेको ह्याप्पी लाइफ। मलाई कमै कुराले, कमै मान्छेले मलाई पीडा दिन सक्छ, मलाई त्यति असर गर्दैन। मैले यो पहिले देखिसकेँ, मैले पहिले जानिसकेँ जस्तो लाग्छ मलाई धेरै जसो कुराहरू।
हजुर
अनि अर्को कुरा, म पनि आजभन्दा 5-7 वर्ष अगाडि राम्रै मोटो मान्छे
राम्रै मोटो भनेको भुँडी भएको मान्छे।
हो, त्यो अब त्यो धेरै नै भएको, त्यो एकदम रमाइलो छ।
हजुर
अनि त्यसको म बिहान बिहान तपाईँको 4 बजेतिर मेरो यो पछाडिको ढाड दुख्ने, किन पेट यति लामो ठुलो, अनि म सुत्दाखेरि चाहिँ त्यो पेटले तान्छ क्या, तपाईँले यो साइडमा यसरी त्यो पेट ठुलो भएको मान्छे यसरी सुत्न सक्दैन, साइडमा सुत्दाखेरि चाहिँ उसको पेटको वेट एकदम हेभी हुन्छ, यसले तान्दाखेरि यो पछाडि दुख्ने।
हजुर हजुर
अनि म भोलिपल्ट बिहान फिजियोमा गएँ, केही दिन हेरेँ, आफैले ट्राई गरेँ, बिहानै उठेँ, भुइँमा झरेर चाहिँ सुत्न ट्राई गरेँ, भर्खर तपाईँको चाहिँ एज भर्खर हेर्दा तलै छ, त्यस्तो धेरै पनि भएको छैन।
हजुर
अनि मैले फिजियोमा गएँ, त त्यो मेडिसिन भनेर त एक्सर्साइज नै हो। मलाई राम्रोसँग थाहा छ, म पहिलो दिन ट्रेडमिलमा चढेर त्यो ट्रेडमिलमा हिँड्दाखेरि म 70 मिटर हिँड्दाखेरि थाकेर झरेको व्यक्ति म।
हजुर,
70 मिटर फर एक्जाम्पल सम्झिनुहोस्
2-4 मिनटमै थाक्नु भएछ।
मेरो सम्झिनुहोस् मेरो लेभल कहाँ थियो होला।
हजुर,
70 मिटर म हिँड्दाखेरि नसकेर गिभअप गरेको। तर मैले 8 महिनामा म 10K कुद्ने भएको थिएँ। मैले 9 महिनाको बिचमा धन्य धन्य मेरो शरीरबाट 24 केजी मासु निकालेँ, फ्याट निकालेको थिएँ 9 महिनामा।
9 महिनामा।
त्यसपछि त म त फ्लाइङ, त्यसपछि त म त उडे उडे भएँ। मैले त त्यो हिजोको दिनहरूमा त मलाई कति सफर भएर रहेछ भने त बल्ल फिल गरेँ मैले। काम गर्दा मलाई कति गाह्रो भएर रहेछ, सुत्दा मलाई कति गाह्रो भएर रहेछ होइन।
अहिले तपाईँले
अहिले म पार्कमा गएर म तातेर म आफ्नो एकदम शरीरमा एकदम एकदम मलाई एक्टिभ भयो भने मैले यो टाउको मात्रै थाहा पाउँछु कि मैले जिउको त्यति मलाई त्यति एक्टिभ हुन्छ मेरो शरीर।
हजुर, अब कुराकानी गरौँ तपाईँको अलिकति फरक पाटोको अर्को विषयलाई पनि मैले जोड्न चाहेँ। तपाईँ मोडलिङको क्षेत्रमा पनि लागिराख्नु भएको छ, एउटा मोडल, फिटनेस मोडल पनि हुनुहुन्छ, विभिन्न म्युजिक भिडियो र अन्य प्रोजेक्टहरू पहिलेदेखि गर्दै आइरहनु भएको छ। कसरी लाग्नुभयो यो मोडलिङको क्षेत्रमा चाहिँ र किन लाग्नुभयो?
यसको पनि कथा त्यहीँ नै जोडिन्छ, फिटनेसैबाट जोडिन्छ।
फिटनेसबाट जोडिन आइपुग्यो।
म पहिला त त्यति
तपाईँ के मोडलिङ गर्नको लागि फिटनेस गर्नुभयो या फिटनेस गरेर राम्रो बडी भएपछि मोडलिङ गर्न थाल्नु भएको के हो?
होइन, मलाई कलाकारिता पहिलेबाट नै मनपर्ने। एज अ थिएटर एक्टर मैले पहिला सानोमा यङ टाइममा अलिकति पातलो भएको बेला नेपालमा म अलिक थिएटरमा जान्थेँ, अलिअलि मैले एक्टिङ गरेको पनि हो।
हजुर हजुर,
अनि त्यो कता कता मेरो त्यो थियो, बिचमा आएर मेरो लाइफ डिसमिस भयो, टुट्यो। म त 10 वर्षसम्म मैले केही पनि गरिनँ, म त मेरो रूपै अर्को भएर आयो, अवतार त अब बेतार भएर आयो।
बेतार भएर आयो अवतार।
त्यसपछि अब फेरि त्यो अवतारलाई फिर्ता लिँदाखेरि म अलिकति लाइकको भएँ।
हजुर,
अनि फेरि मेरो त्यो पहिलाको ड्रिम जोडियो, त्यो टुटेको ड्रिम जोडियो।
जोडेर आइपुग्यो।
जोड्दाखेरि मलाई चाहिँ मेरो म यहाँ मैले सम्झिनुपर्छ, हाम्रो सुरेश अधिकारी एउटा राम्रो म्युजिसियन के उहाँले गीतहरू रेकर्ड गर्नुहुन्छ।
ओहो,
अनि उहाँले चाहिँ मेरो फेसबुकमा कुरा हुँदा हुँदै, भाइ तिमी त देख्दाखेरि राम्रो छौ, आउन एउटा गीत गरौँ भन्नुभयो। अनि उहाँले चाहिँ कोही एकजना हाम्रो प्रमोद खरेलजीको गीत अनि एउटा अविरल थापा भन्ने दाईको गीत उहाँको रहेछ। अनि उहाँले चाहिँ ल गर्नुहुन्छ भन्दा गरेँ। त्यसपछि हाम्रो चाहिँ स्वरूप सत्यको गीत एउटा हाम्रो उत्तम भौकाजीजी भन्ने उहाँ एकदम राम्रो मान्छे, उहाँले चाहिँ त्यसपछि ए तपाईँ हेर्दाखेरि यस्तो रहेछ गरौँ न भन्नुभयो।
स्वरूपलाल आचार्य। हजुर
अनि गर्दा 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 त्यसरी नै गयो। तर त्यो भन्ने बित्तिकै मलाई त्यो मोडलिङलाई मैले अहिले यो टाइममा त्यति नै इम्पोर्टेन्ट लिन्छु जति फिटनेसलाई लिन्छु कि, किनभने त्यसमा पनि जानेरै गर्नुपर्छ, त्यतिकै त्यो नजानिकन नबुझिकन गर्न हुँदैन त्यो।
हजुर, त्यसलाई कलाको आवश्यकता पर्छ। अब मैले यो मोडलिङ तपाईँले गरेको हिसाबले या फिर त्यसमा तपाईँ लागेको हिसाबले त्यो प्रसङ्ग पनि जोडेँ। तपाईँले अन्य विभिन्न खालको स्पोर्ट्सहरू मैले गरेको देखेको छु, जस्तै बन्जी जम्पिङ, स्कुबा डाइभिङ, विभिन्न खालका स्पोर्ट्स गर्नुभएको छ।
हो हो,
के के स्पोर्ट्स गर्नुभएको छ र त्यो स्पोर्ट्स गर्दाको अनुभव चाहिँ कस्तो रह्यो त्यो चाहिँ हामी सुनौँ।
मैले जानेको र देखेको स्पोर्ट्समा आकाशबाट फाल हान्ने जति मैले छोडेको छैन।
हजुर, जस्तै के के गर्नुभयो र त्यो गर्ने बेलामा चाहिँ तपाईँलाई कस्तो फिल भयो अथवा के चाहिँ दिमागमा थियो, एउटा न्युट्रल सत्य भएर तपाईँले आफूले आफूलाई भन्दाखेरि झुट बोल्नुहुन्न नि, त्यसरी नै ठ्याक्कै भनिदिनुहोस् न हामीलाई।
मलाई त यो फिटनेसले त नयाँ लाइफ दिइरहेको छ। बाई the way, job fit भयो मलाई अहिले जे गर्दा पनि आँट आउँछ, I can do it भन्ने।
जस्तै तपाईँले गरेका स्पोर्ट्सहरूको नाम हामीले सुन्न चाहे, के के गर्नुभयो र त्यो गर्दा कस्तो फिल भयो, त्यो दुवै चिज भन्नु,
स्कुबा डाइभिङ
कस्तो फिल भयो तपाईँ स्कुबा डाइभिङ गर्दा?
रमाइलो भयो। तल तपाईँ त्यत्रो 50 मिटर तल गएर माछाहरूसँग खेल्दाखेरि, तपाईँको चाहिँ 2-3 घन्टासम्म पानी मुनि बस्दाखेरि संसारै अर्को भयो।
हजुर
अनि अर्को गएर बन्जी जम्प गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ म जम्प गर्दैछु भन्ने फिल हुन्छ, बिचमा मैले केही पनि थाहा पाउँदिनँ। मैले अहिले मेरो तेस्रो टाइम भयो बन्जी गरेको, मैले फर्स्ट टाइम त्यस्तो भयो, सेकेन्ड र थर्ड त मलाई अहिले मलाई याद छ, म यसरी नै फाल हान्छु, मैले कति कुराहरू युज पनि गरेर फोटोसोटो लिएर पनि फाल हानेको छु।
हजुर,
अब फर्स्ट सेकेन्ड थर्ड त्यति गाह्रो भएन। फर्स्ट चाहिँ मैले थाहा पाइनँ, जम्प गर्न लगाएको थाहा छ, अनि म एकैचोटि तल पुगेको थाहा छ, बिचको ग्यापको बिचको एरिया मलाई केही पनि थाहा छैन, ब्ल्याङ्क, त्यो रिफ्रेस।
ब्ल्याङ्क,
अनि स्विङ,
टर्न अफ भएर टर्न अन भयो जस्तो हुन्छ दिमाग, होइन?
हो स्विच अफ अन, अनि स्विङ त्यसमा थाहा भएन, त्यो गाह्रो हुन्छ, हेर्दा सिम्पल देखिन्छ, त्यसमा चाहिँ टोटली त्यो त्यहीँ पनि अफै भएर बस्दिन्छ, लास्टमा गएर अन हुन्छ, त्यो पनि मैले सकिनँ।
हजुर,
अनि स्कुबा डाइभिङ, प्याराग्लाइडिङ सजिलो छ। प्याराग्लाइडिङ चाहिँ तपाईँको चाहिँ त्यस्तो
साथमा तपाईँसँग एकजना विज्ञ पनि बस्नुहुन्छ जसले गर्दाखेरि सहजता हुन्छ।
हो त्यस्तो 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 धेरै डर लाग्ने भएन मलाई। अनि स्काई डाइभिङ त्यसमा काहीँ काहीँ टुट्छ, तर बन्जी जस्तो गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई। तर मलाई आफूलाई च्यालेन्ज गर्न चाहिँ त्यो प्रकारको स्पोर्ट्सहरू चाहिँ रमाइलो लाग्छ।
विभिन्न खालको स्पोर्ट्सलाई तपाईँले चाहिँ इन्जोय गर्नुहुन्छ, इन्टरटेन गर्नुहुन्छ। अब प्रायः जसो आम मानिसहरूको समस्या भनेको एउटा कमन समस्या भनेको हो, तपाईँले भने जस्तै पोस्चरले पनि हुन सक्ला, तर धेरै जस्तो मान्छेको गर्दन दुख्ने, ढाड दुख्ने, ढाडको पछिल्लो भागहरू दुख्ने, पिडम्लाहरू दुख्ने, औँलाहरू दुख्ने र धेरै पड्किने खालका, मेरो पड्किरहेको हुन्छ औँला, मैले आफूले पनि अब्जर्भ गरिरहेको हुन्छु र धेरैजनासँग कुरा गर्दाखेरि सामान्यतया हरहरू दुख्ने, शरीरका हरहरू अङ्गहरू दुख्ने यो समस्या चाहिँ धेरैलाई आइरहेको हुन्छ। कस्तो खालको फिटनेसले यो शरीर दुख्ने समस्यालाई समाधान गर्न सकिएला? किनकि मानिसले आफ्नो जिउ बनाउने भन्दा पनि आफ्नो समस्याको समाधान चाहिँ खोजिरहेको हुन्छ। त्यस्ता धेरैजना हुनुहुन्छ, मैले भने ढाड दुख्ने, हात दुख्ने, जोर्नी दुख्ने, खुट्टाहरू दुख्ने खालका, विशेष गरी अरू चिज केही नभए पनि मसाज गरिसकेपछि आनन्द आउँछ होइन, तर त्यो मसाज नै गर्नु नपर्ने खालको परिस्थितिको सिर्जना कसरी गर्न सकिन्छ?
मसाज गर्नु त राम्रो हो।
हजुर
मसाज जसले पनि जस्तै कुनै पनि टाइममा 1 महिना 2 महिना 3 महिनाको बिचमा तपाईँले आफ्नो शरीरलाई मसाज गर्न त त्यो एक्सर्साइज गर्ने राम्रो बडी हुने अथवा चाहिँ एक्सर्साइज गर्ने मान्छेहरूको चाहिँ शरीरलाई चाहिँ मसाज चाहिँदैन। मसललाई रिलिफ गराउने हो त्यो त।
हजुर।
मसाज राम्रो हो। तपाईँको जब अब इभन हाम्रो बच्चा बेबी हुँदा तबाट हामीले तेल लगाएर चाहिँ बच्चा आएको हुन्छ, उसको मसललाई मसाज चाहिन्छ, माया गरे हो त्यो भने तपाईँले तपाईँको मसललाई माया गरे हो कि त्यो चाहिन्छ। तर अब एकदम डक्टरी वर्ड अथवा एकदम मेडिकल वर्डबाट त मैले भन्न सक्दिनँ, म डक्टर होइन हो।
जस्तै फिटनेसको सेक्टरबाट हामी जाँदैछौँ, फिटनेसले चाहिँ कसरी गर्न सक्छ?
तर मैले एज अ बेसिक एकदम एकदम बेसिकली मैले बुझ्ने चाहिँ के हो भने पोस्चर देखिन्छ नै के सर, र तपाईँ कति अग्लो पिलो हाल्नुहुन्छ, तपाईँ कुन च्यापेर सुतिरहनु भएको छ, तपाईँले के खानुहुन्छ, तपाईँको पेट यतातिर आउने बित्तिकै तपाईँको लाइफमा खानेकुराहरू राम्रो गरिरहेको छैन भन्ने कुरा थाहा हुन्छ। शरीरमा एकदम ठुलो मात्रामा बोसो आइरहेछ भने उसले खाना राइट खाइरहेको छैन भन्ने कुरा थाहा हुन्छ। यो सोल्डर यहाँ आइरहेछ भने तपाईँले यो च्यापेर सुतिरहेछ भन्ने थाहा हुन्छ। यो बाहिर चाहिँ एउटा खुट्टा नै यति लामो छोटो भइरहेको हुन्छ। यो सबै तपाईँको नेग्लिजेन्स हो त्यो त। त्यो तपाईँको उठ बस रहन सहन सुत्ने तरिका केही मिलिरहेको छैन, काम गर्ने टेबलमा त्यो मिलिरहेको छैन।
कसरी मिलाउने अब त्यसलाई?
अब त्यो त बुझेर अब त्यही पोस्चर ट्रेनिङ गरेर गर्नुपर्छ। र अर्को कुरा एउटा चाहिँ दुख्ने जोइनहरू दुख्ने चाहिँ एउटा चाहिँ मैले के चाहिँ भनिदिन सक्छु भने कारो प्र्याक्टिस भन्ने एउटा हाम्रो फिजियो जस्तै छ, उसले चाहिँ तपाईँको जोइनहरू बोनहरू कहिलेकाहीँ चाहिँ अड्केर बस्या हुनसक्छ लिगामेन्टले गर्दाखेरि, उसलाई चाहिँ उसको मेसिनले ठाक्टो बनाएर उसले फिट गरिदिन्छ।
हजुर, ठोकठाक पार्ने काम गर्छ।
त त्यो मेडिकल सम्बन्धी नै भयो, त्यो मैले भन्न नि मिल्दैन होइन। अब त्यो हरेक आफ्नो विधाको आफै मान्छेहरू विज्ञ हुनुहुन्छ, त्यो उतैतिर जाउँ। मैले गर्ने भने as a outlook, strength exercise, physically कसरी फिटमा जाने, स्ट्रेन्थ कसरी बिल्ड गर्ने, ह्याप्पी कसरी गर्ने, स्पोर्ट्सहरू कसरी मान्छे एक्टिभ हुने, मुभिङ कसरी गर्ने, जिउलाई कसरी लाइट बनाउने, लुक्स बेटर कसरी हुने, त्यो पनि हो। तपाईँ जसरी शरीर बन्दै गएपछि तपाईँलाई चाहिँ एक प्रकारको फेसमा चमक आउँछ, मलाई चाहिँ लाएको लुगाहरू सुहाएको जस्तो लाग्छ, एक्साइटमेन्ट हो नि। तपाईँ चाहिँ शरीर चाहिँ यत्रो छ, कत्रो $300 को $400 को एउटा सर्ट किनेर लिएर आउँछ, ऐनामा गयो यत्रो पेट देखेपछि यति 300, तपाईँको चाहिँ शरीर चट्ट बनिसकेपछि लुगै नलागे हिँड्दै पनि मान्छेले त मलाई त कस्तो राम्रो बनाएछ, त्यो हो नि त। त्यो तपाईँले त किनेर पाउने कुरा पनि भएन, गरेर आउने कुरा हो।
हजुर, अब यही कुरामा रह्यो, सिक्स प्याक्सको कुरा हामी गरिरहेका छौँ है। फिटनेसमै हामी कुरा गर्दाखेरि म जस्तो एउटा सामान्य मान्छेले जसले एक्सर्साइज गरेको छैन, त्यो मान्छेले एक्सर्साइज गर्दै गर्दै सिक्स प्याक निकाल्नको लागि कति समय, कस्तो डिटर्मिनेसन र के के गर्नुपर्छ?
खानेकुरा फर्स्ट, तपाईँले खानेकुरा
यो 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 नखाने, यो यो खाने भन्नु पर्यो भने के के हुन्छ?
फ्रुट एन्ड भेज, कार्डियो त्यो कार्ब बेसको खानाहरू लन्चमा खाने, मर्निङमा खाने होइन।
हजुर,
Fruit and veg, fruit and veg, fruit and veg
जतिखेर पनि
बाँच्छ त्यसले, तपाईँलाई हेल्दी बनाउँछ त किन हुन्छ त्यो खानुहोस्।
दाल भात तरकारी मासु अचार चटनी।
अब त्यतातिर धेरै मसलातिर नजाउँ होइन, अब त्यसले फेरि त्यो
हजुर, त्यसलाई चाहिँ रोक्न आवश्यक नै छ भन्नु पर्यो होइन?
होइन होइन त्यो भन्न मिल्दैन। दाल भात तरकारी अचार त्यो आफ्नै ठाउँमा राइट छ के, त्यो आफ्नै ठाउँमा राइट छ कि। कस्तो हुन्छ भने समस्या यहाँ के छ भने मलाई तपाईँले जे दिनुहुन्छ म त्यही खाइदिन्छु, किनभने मलाई डक्टरले त नखा भनेको छैन नि त। मैले खाना मिलाएँ, अहिले मलाई जतिखेर पनि खा भनिदिन्छ डक्टरले, जे पनि खा भनिदिन्छ।
जस्तै यो डक्टरकै सन्दर्भ आउने बित्तिकै मैले जोडेँ, केही समय अगाडि हाम्रो कुराकानी पनि भएको थियो, तपाईँले डक्टरलाई जीपीलाई देखाउन जाँदाखेरि 3 वर्षसम्म त चेक गर्न आउनै पर्दैन भनेर तपाईँलाई पठाइदियो भन्नुभयो।
त्यो रङ क्वेसन र आन्सर हो, त्यो रङ आन्सर डक्टरले त्यो भन्न मिल्दैन। उहाँले के गर्नुभयो भने मैले वर्षको एकचोटि प्रायः जनवरीमा चेक गर्न मिल्ने जति चेक गर्छु मैले, किडनी, ब्लड, त्यो जुन जुन तपाईँले चेक गर्न मिल्छ, तपाईँको मेडिकलले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड गरेको छ, म त्यो सब गर्छु, स्किनदेखि लिएर प्रायः सबै गर्छु।
हजुर
अनि मैले उहाँलाई चाहिँ 3 वर्षदेखि पेला पेलै छु, मलाई यो पनि चेक गर्दै ऊ पनि चेक गर्दै भनेर भने पहिलो दोस्रो वर्ष उहाँले खासै केही भन्नु भएन, अब गर्दै गर्नुभयो।
हजुर,
अनि यो वर्ष मेरो रिपोर्ट लिन गएको बेलामा चाहिँ हेर्नुभयो, तपाईँले 3 वर्ष डक्टरै हेर्न पर्दैन, यो खालको चेकहरू तपाईँले 3 वर्षसम्म त्यति हुँदैन, तपाईँले चाहिँ अब 3 वर्षसम्म डक्टरै नआउनुहोस्, भेट्न नआउनुहोस् भन्नुभयो। अनि मैले चाहिँ त्यो राइट लागेन, मैले फेसबुकमा स्ट्याटसमा लेखेको पनि थिएँ, एउटा डक्टरले मलाई चाहिँ यस्तो भन्नुभयो, त्यो के त्यो डक्टरले भनेको कुरा राइट हो भने अब त्यो त त्यसरी भन्न त मिल्छ जस्तो लाग्दैन।
त्यसरी भन्न नमिले पनि तपाईँ फिट हुनुहुन्छ, त्यही भएर उहाँले भन्नुभयो होइन।
त्यो त होला, त्यो त होला, होइन रे, मेरो त्यो अर्को कुरा उहाँलाई अलिकति सक भएको चाहिँ, अलिकति त्यस्तो भन्नलाई कम्फर्टेबल फिल भएको चाहिँ मेरो 3 इयर्सको त्यो रेकर्डहरू चाहिँ एउटै छ कि, कुनै पनि अपडाउन छैन कि, एउटै लाइनमा छ 3 वर्षको।
हामी जस्तो प्रायः जसो नेपालीहरू हिस्ट्री।
अनि त्यो देखिसकेपछि चाहिँ उहाँलाई त्यो भन्नलाई कम्फर्टेबल बढ्यो, एउटा सेल्फ कम्फर्टेबल पनि बढेको हुनसक्छ।
अब त्यसरी हामी पनि सबैजना जसले हेरेर बस्नु भएको छ हामी सबै फिट हुनु पर्यो। हाम्रो अलिकति उमेर पुग्ने बित्तिकै कोलेस्ट्रोलदेखि लिएर विभिन्न खालका समस्या आउँछन्, सुगरहरूको समस्या आउँछन्, खानेकुराहरू कति बन्द गर्नुपर्ने हुन्छन्, भातै खान नपाउने खालका अवस्था सृजनाहरू आउँछन्। अब समग्रमा यति धेरै कुरा गरिरहँदाखेरि जिस्ट कुरा भनेको फिट रहन पर्यो। आजैबाट सुरु गर्नको लागि कसरी सुरुवात गर्न सकिन्छ?
पहिला कुरा तपाईँले यो डिटरमाइन गर्नुहोस्, एक दिनमा 1 घन्टा एक्सर्साइज भने तपाईँको सबभन्दा ठुलो अर्न गरेको प्रपर्टी हो, सबभन्दा ठुलो प्रपर्टी हो। तपाईँले घन्टाको $200 कमाउनुहुन्छ होला, तपाईँले घन्टाको $300 कमाउनुहुन्छ होला, तपाईँ पढाइले विज्ञ हुनुहुन्छ होला, तपाईँ ठुलो साइन्टिस्ट हुनुहुन्छ होला, त्यसमा यो नगरिकन नहुने काम हो यो। मैले राम्रो राम्रो फिजियो गर्ने डक्टरहरूलाई ट्रेनिङ गराउँछु है, उहाँहरूलाई बडीको बारेमा मैले भन्नु भने चाहिँ अब त्यो don't teach भने जस्तो हो, don't teach yours भने जस्तो होइन,
हजुर हजुर हजुर
तर उहाँहरूलाई त्यो गर्नाउन पर्ने कारणले गर्दा गर्न आउनुहुन्छ के। त्यही भएर यो 1 घन्टा भने तपाईँको चाहिँ यदि यो फिटनेस कसैको जब भइदियो भने तपाईँले चाहिँ, तपाईँ एउटा मल्टिमिलियनर ठुलो धनी मान्छे, तपाईँले चाहिँ मलाई सबभन्दा हाई पे गर्नुभएको छ र तपाईँले मलाई जबमा हायर गर्नुभएको छ र मैले गएर काम गरेछु, मैले काम के गरेछु भने वर्कआउट गरेछु र मेरो वर्कआउट ममा रिजल्ट नआइकन तपाईँलाई रिजल्ट जाने हो भने मैले त्यो जबबाट सुसाइड गर्छु कि, जति नै पैसा तिरेको भए पनि, जति नै महँगोमा उहाँले मलाई तपाईँले हायर गर्नुभएको भए पनि म त्यो जागिरबाट सुसाइड गर्छु।
हजुर
त्यति सजिलो छैन यो, त्यति डिटरमाइन चाहिन्छ। भनेपछि तपाईँले आजकै दिनबाट के चाहिँ क्यालेन्डरमा चाहिँ मार्क्स गर्नुहोस् भने 24 घन्टामा रहन सहन, काम, तपाईँको थकान, फ्यामिलीले गर्दा तपाईँको शरीर ओभरअल बौलाउँछ।
हजुर।
त्यो बौलाको शरीरलाई चाहिँ मेडिसिन भने ट्याब्लेट खाने होइन कि एक दिनमा 1 घन्टा मेरो शरीरलाई राम्रोसँग बुझेर, हिजो यहाँ यस्तो थिएन आज किन भयो, आज मेरो यहाँ दुखिरहेको थिएन आज किन दुख्यो, आफूलाई जानेर बुझेर माया गरेर हिजो नभएको कुराहरू आज देखेपछि सल्भ गर्नतिर लाग्ने। सल्भ कसरी गर्न लाग्ने भने एक्सर्साइजबाट जानेर आफूलाई बुझेर आफूलाई माया गरेर 24 घन्टाको थाकेको शरीरलाई एज अ मेडिसिनको रूपमा 1 घन्टा टाइम दिएर तपाईँले आफूलाई बुझेर वर्कआउट गर्नुहुन्छ भने तपाईँ डेफिनेटली त्यो कुराबाट वञ्चित हुनुहुन्छ, डेफिनेटली दुख्दैन तपाईँ।
धेरैजनाको एउटा जिज्ञासा तपाईँसँग के छ राम्बो अधिकारीज्यू भने, हामीले तपाईँको सर्टिफिकेट हेऱ्यौँ, सर्टिफिकेटमा तपाईँको नाम राम अधिकारी देख्यौँ, राम कसरी ऱ्याम्बो हुन पुग्नुभयो?
हो। मेरो राम मात्रै होइन, राम बाबु अधिकारी थियो, मेरो बाबु पनि थियो बिचमा, मेरो तिनवटै दाईहरू, हामी तिनजनाको बिचमा बाबु छ के।
हजुर हजुर
अनि म यहाँ सुरु सुरुमा 2006मा यहाँ आएर काहीँ एउटा कम्पनीमा काम गर्दाखेरि गोरेले चाहिँ एउटा यहाँको अस्ट्रेलियनले चाहिँ राम बाबु भन्न उसलाई गाह्रो भयो। अनि म काममा एकदम एक्टिभ, फ्याटफुट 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 काम गर्ने, अनि उसले चाहिँ त आजबाट रामबाबु होइन त ऱ्याम्बो भन्ने भयो।
हजुर
अनि त्यो ऱ्याम्बो नाम एकदम पपुलर भइदियो क्या, त्यो रामबाबु छुट्यो, त्यो एकदम fast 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 सबैजनाले ऱ्याम्बो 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 हुँदा हुँदै मलाई पनि रमाइलो लाग्दै गयो।
हजुर,
अनि त्यो नाम बाहिर ऱ्याम्बो हो।
त्यसपछि तपाईँको नाम राम्बो नै रहन गयो होइन?
त्यो
राम्बोजी, तपाईँले हामीले पृष्ठभूमिमा ब्याकग्राउन्डमा बसेर कुराकानी गर्दाखेरि नेपालका धेरै कलाकारहरूसँग फिटनेस सम्बन्धी कामहरू पनि गरेको तपाईँले अनुभव सुनाउँदै हुनुहुन्थ्यो। कति दर्शकहरूलाई हामीले टिप्स दिइसकेका छौँ आजको कार्यक्रमको माध्यमबाट कसरी फिट रहने भन्ने विषयमा। तपाईँको अनुभवहरू पनि सुन्न चाह्यौँ। को कोसँग कसरी काम गर्नुभएको छ, के के छ तपाईँको?
नामै तोकेर त नभनौँ, तर मैले नेपालको धेरैजसो कलाकार अलिकति सिनियर, मलाई जो मान्छे रेस्पेक्ट लाग्छ र उहाँहरूले चाहिँ अब अरू त अरूको नाम लिँदिनँ, म हाम्रो राजेश हमालजीको चाहिँ राम्रोसँग नाम लिन सक्छु, किनभने उहाँ सेल्फ कन्फिडेन्सले म उहाँलाई आदर गर्छु, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ, म उहाँसँग हेल्थको बारेमा उहाँ र मेरो धेरै नै कुरा हुन्छ। अनि उहाँको बारेमा चाहिँ म भन्न सक्छु, उहाँ मभन्दा खतरा ट्रेनिङ गर्ने मान्छे। तपाईँ सम्झिनुहोस् एउटा कुरा, आजभन्दा तपाईँको चाहिँ 30औँ वर्ष अगाडि राजेश हमाल सुपरस्टार भएर निस्केको शरीर आजको दिनसम्म उहाँको शरीर बढेर गएको छैन।
हजुर।
खानपान नेपालको आजभन्दा 5-10 वर्ष अगाडिको खानपान त्यो फिल्मी संसारमा उहाँहरूसँग वञ्चित भएर त्यो खानाबाट जोगिएर अनि त्यत्रो बिजी मान्छेले त्यो मेन्टेन घरमा आएर ढोका थुनेर कसरी गर्यो होला, पब्लिकमा जान गाह्रो भनेपछि त उहाँबाट त मैले सिक्न पर्छ, मैले सिक्दैछु उहाँबाट।
हजुर।
र कति कुराहरू हरेक कुराहरू नयाँ अपडेटको कुराहरू चाहिँ अब मैले चाहिँ कति कुरा सर तपाईँलाई यो वेबाट चाहिँ कम्फर्टेबल लाग्न सक्छ, यताबाट गर्नुहोस् भन्ने कुरा हो। तर मैले चाहिँ उहाँलाई सिकाउने भन्दा पनि उहाँबाट चाहिँ मैले धेरै सिक्छु।
भनेपछि यो फिटनेस भनेको लर्निङ एन्ड ग्रोइङ प्रोसेस हो। आफूले सिकाउँदा सिकाउँदै आफूले धेरै कुराहरू सिक्न पाइन्छ।
अफकोर्स लाइफ नै सिक्ने र सिकाउने हो कि तपाईँले मलाई सिकाउने र मैले तपाईँलाई सिकाउने, तपाईँबाट मैले सिक्ने, मबाट तपाईँले सिक्नुभयो भने राम्रो मेल खान्छ, त्यहाँ अरू केही हुँदैन। तपाईँ खुसी हुनुहुन्छ, म खुसी छु। त्यो अरू एक्स्ट्रा अर्डिनरी कुराहरू पछि जोडेर मान्छेलाई चाहिँ बिगार्ने हो, तर as a survival life tough हुनपर्छ र एक आपसमा सिक्ने र सिकाउनेको मेल मिल्नपर्छ।
हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र विभिन्न खालका टेक्निक्स र उपायहरू पनि अपनाउने प्रयासमा हुनुहुन्छ तपाईँबाट। अहिले हामीलाई टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शकले मिल्ने गरी एउटा ट्रिक्स चाहिँ भनिदिनुहोस्, देखाइदिनुहोस्, यो चाहिँ गरिराख्नु भयो भने तपाईँको लागि राम्रो हो है भनेर। कुनै पनि एउटा पोस्चर्सको अथवा पोजिसनको तपाईँलाई मनपर्ने फेभरेट ट्रिक जे पनि हुनसक्छ।
मैले यहाँ देखाउन त मिल्दैन होला त यो के,
तपाईँले यतिकै देखाउन अथवा भन्नु मिल्ने चिज अथवा कसरी डेमोन्स्ट्रेट गर्न मिल्छ?
तपाईँले सबभन्दा इजी घरमा टेलिभिजन हेर्दाखेरि यो खुट्टालाई 45 मा उठाएर यसरी जति सक्नुहुन्छ हो, जति सक्नुहुन्छ यसरी बस्ने।
हजुर, ओके, म पनि प्रयास गर्दैछु है। हजुर, 45 मा उठाएर। हजुर,
अनि त्यसपछि थाकेपछि 1 2 3 4 5 6 7 8 9 10। तपाईँ अझ सुतेर गर्नुभयो भने मच बेटर, यो टाइट हुन्छ, होल पार्ट टोन हुन्छ,
त्यसले चाहिँ खुट्टाको र त्यसको बेनिफिट चाहिँ के हुन्छ वास्तवमा
त्यसले पेटलाई टाइट गर्ने।
भनेको त्यो भुँडीको लागि चाहिँ धेरै राम्रो एक्सर्साइज हुन सक्छ। भुँडी सम्बन्धी समस्या छ भने या फेरि मजाले मोटाउनु भएको छ, कसरी व्यवस्थित गर्ने र घरमै बसेर कसरी व्यवस्थित गर्ने भन्ने लागेको छ भने भर्खर राम्रोजीले दिनुभएको यो ट्रिक्स चाहिँ तपाईँको लागि पनि उपयोगी हुन सक्छ। अब कुराकानी गरौँ फिटनेस सँगसँगै बुट क्याम्प सँगसँगैका कुराकानीहरू छन्। तपाईँहरू यो बुट क्याम्पमा गइराख्नुहुन्छ, कसरी व्यवस्थित गर्नुहुन्छ, कसरी कम्युनिटीसँग घुलमिल हुनुहुन्छ, कसरी जानुहुन्छ, कसरी म्यानेज हुन्छ यो?
होइन मैले यस्तो हो, मैले कम्युनिटी, हाम्रो नेपाली कम्युनिटीको चाहिँ मैले चाहिँ आफैले सपोर्ट गरेर अथवा चाहिँ तपाईँहरूले बोलाइदिनु भयो म आएँ यसरी एज अ म्यासेजको रूपमा, किनभने हामीले हेल्थलाई त्यति राम्रोसँग सोचेका छैनौँ र यो पिक्चरहरू देखिन्छ, यताउता भिडियो देखिन्छ, यो चाहिँ म्यासेजको रूपमा गइरहेछ।
हजुर हजुर
तर मैले पे लिएर गरेको कुराहरू चाहिँ मैले पिक्चर सिक्चर राख्न मिल्दैन, किनभने उहाँहरू जुन मैले अस्ट्रेलियनहरूसँग ट्रेनिङ गर्दा चाहिँ उहाँहरूको ट्रेनिङ चाहिँ मैले अमाउन्ट एउटा सर्टेन अमाउन्ट लिएर काम गरेको हुन्छु, त्यो उहाँहरूको पिक्चर मैले पब्लिक गर्न मिल्दैन, किनभने ज्याला ल्याएको छु नि त, त्यो हिसाबमा मैले गरेको देखाएको हुँदिनँ।
हजुर
तर त्यो नभन्ने त्यो नदेखाउँदै मैले अर्को नगरेको भन्ने कुरा हुँदैन। मैले त्यो सबै खालको मान्छेहरूसँग ट्रेनिङ गरिरहेको छु अनि ट्रेनिङ गराइरहेको छु कि। अनि नेपालीमा हामीमा चाहिँ के छ भने हामीले त गरेनौँ, हाम्रो यहाँ भएको बालबच्चाले पनि भोलि नगर्ने हो कि। र त्यो फ्यामिलीलाई चाहिँ मैले सोचेको चाहिँ उसको आमा बुवा बच्चाको लागि जहिले पनि आइडल पर्सन हो।
भन्ने सोच छ।
तपाईँ जतिसुकै जेसुकै राम्रो काम गर्नुहोस्, तपाईँको सानो बच्चाले तपाईँलाई भयङ्कर ठुलो देख्छ। ड्याड संसारको सबभन्दा बलियो मान्छे देख्छ। ड्याडले गरेको सबभन्दा कामहरू संसारको सबभन्दा ठुलो सबभन्दा भयङ्करी काम लाग्छ एउटा सानो बच्चाले ड्याडलाई हेर्दाखेरि। तपाईँले यदि सानो बच्चालाई लिएर गएर पार्कमा उसको अगाडि मजाले दौडेर दौडेर देखाउनु भयो भने उसले चाहिँ त्यो बच्चाले चाहिँ तपाईँले संसारको सबभन्दा ठुलो बलियो ड्याड देख्न सक्छ। भोलिको दिनमा चाहिँ उसले चाहिँ टाउकोमा एउटा उसको चाहिँ मेमोरीमा चाहिँ के फोल्डिङ भएर आउन सक्छ भने मेरो ड्याडीले यस्तो गरेको थियो, म पनि गर्न सक्छु भनेर भोलि त्यो बच्चा चाहिँ तपाईँको चाहिँ हेल्दी लाइफमा आउन सक्छ। मेरो म्यासेज भनेको हामीले गरेर मात्रै नभएर हाम्रो अहिलेको बालबच्चाहरूलाई पनि सपोर्ट गरौँ है, स्पोर्ट्समा लैजाउँ, स्पोर्ट्समा लैजाउँ, स्पोर्ट नछोडौँ भन्ने नै मात्रै कन्सेप्ट हो। अब यो चाहिँ हाम्रो समुदायमा चाहिँ देखाउन पर्ने आवश्यक छ के म्यासेज। अलिकति पहिला तपाईँको 15-20 वर्ष पहिला नेपालतिर हेऱ्यो भने त्यतातिर अलिकति मिसयुज भएको छ, एक्सर्साइज गर्ने मान्छेहरूलाई अलिकति मिसयुज गरेको छ।
हजुर।
किनकि तपाईँको चाहिँ अलिकति एक्सर्साइज गरेपछि ठुलो भएपछि अब पैसावालहरूले चाहिँ युज गर्ने अनि त्यो नराम्रो काममा लगाउने, अनि त्यो अब त्यो तपाईँको चाहिँ रेकर्डमा आयो भने अनि उसले चाहिँ जिम गरेको अथवा चाहिँ काहीँ के गरेर स्पोर्ट्स गरेको फोटो लगेर टाँसिदिने, टेलिभिजनमा न्युजमा निकालिदिने, अनि एउटा समुदायले चाहिँ के हेर्छ भने यो एक्सर्साइज गर्ने मान्छेहरू, जिम सिम जाने मान्छेहरू चाहिँ फटा हुन्छ, यिनीहरूले चाहिँ नराम्रो काम गर्छ भनेर एक ढङ्गले एउटा पुस्ताले चाहिँ एउटा त्यो फिटनेसलाई नै स्किप गराइरहेछ है।
गराइदिएको छ हो।
तर आजको दिनमा त्यो छैन, आजको दिनमा त बुझिसक्यो, तर बच्चाहरूलाई गराउनु पर्यो।
हजुर। अब भने यो कुराकानीको सिलसिलालाई जारी रहँदा रहँदै हामी कार्यक्रमको अन्तिम अन्तिम क्रममा आएका छौँ। तपाईँसँग बस्यो भने एक दिन मात्र होइन, धेरै दिन बस्न सकिन्छ र धेरै खालका ट्रिक्सहरू जीवनको लागि उपयोग गर्न सकिन्छ। र आजको कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूले पनि धेरै कुराहरू बुझ्ने मौका पाउनुभयो होला, यो अपेक्षा विश्वास पनि छ। कार्यक्रमको अन्त्यमा हामीलाई हेरेर बस्नुभएका समस्त दर्शकलाई के भन्न चाहनुहुन्छ?
Healthy life happy life, healthy life happy life, त्यही नै हो। तपाईँहरू एज मच एज हेल्थमा एक्टिभ भएर तपाईँले आफ्नो शरीरलाई जानेर बुझेर वर्कआउट गराउनु भयो भने तपाईँलाई अफकोर्स खुसी मिल्न सक्छ। जानेर नजानेर एक दिन दुई दिन जसरी हुन्छ वर्कआउट अथवा हेल्दी लाइफमा जान ट्राई गर्नुहोस्। तपाईँ जान ट्राई गर्नुहुन्छ भने कसैले न कसैलाई तपाईँलाई त्यो ठाउँमा पुर्याइदिन्छ। एज अ बिगिनिङमा तपाईँले केही दुःख गर्न पर्ने हुनसक्छ, तर इभेन्चुअली तपाईँ त्यहाँ पुग्नुहुन्छ।
गन्तव्यमा पुग्नुहुन्छ।
त्यही हो। सबैजना आज जतिजना आज बुटक्याम्पमा आउनुभयो सबैजनालाई नमस्कार। र जो जतिले आज हेरिरहनु भएको छ, हेल्थ गर्नुहोस्, be healthy, be happy.
आजको यो उपस्थिति, तपाईँको विचार अनि हाम्रा प्रश्नहरूप्रतिको जिज्ञासाहरूप्रतिको तपाईँको जवाफको लागि धेरै धेरै धन्यवाद ऱ्याम्बो अधिकारी।
Thank you.
उहाँ हुनुहुन्छ Rambo Adhikari, Australian accredited fitness trainer, अस्ट्रेलियाको नर्दर्न टेरिटरी डार्विनमा बस्नुहुन्छ र लुक्ला टेलिभिजनको निमन्त्रणालाई स्वीकार्दै लुक्ला टेलिभिजनले आयोजना गरेको फिटनेस डेमा सहभागी भई आउनुभएका सहभागीहरूलाई ट्रेनिङ समेत उपलब्ध गराउनुभयो। उहाँले नेपाल टक कार्यक्रमको पाँचौं वर्षको पहिलो उद्घाटन यस समारोह सँगसँगै औपचारिक कार्यक्रम माझमा उहाँले यसलाई फिटनेसलाई महत्त्व दिँदै यसका अभ्यासहरूलाई सिडनी वरपरका दर्शकलाई देखाइदिनु भएको छ भने केही दिनपछि भिडियो सामग्री मार्फत समस्त लुक्ला टेलिभिजन हेरेर बस्नुभएका दर्शकले पनि थाहा पाउनुहुनेछ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा यस कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौँ। आजको यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी र लुक्ला टेलिभिजनलाई तपाईले एन्ड्रोइड फोनमा गुगल प्लेमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ भने कुनै पनि प्रतिक्रिया रहेमा info@luklatv.com.au मा इमेल गर्न सक्नुहुन्छ या लुक्ला टेलिभिजनको फेसबुक पेजमा पनि आफ्ना प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्दै लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। अवस्था नमस्कार।